एउटा ऐतिहासिक स्थान अथवा नेपालका पूर्व गोर्खा सैनिकले 3 वर्षसम्म 1806 देखि 1809 सम्म आफ्नो नियन्त्रणमा लिएको काँगडा किल्लाको अध्ययन गर्ने क्रममा हामी रक्सौलबाट दिल्ली हुँदै काँगडा किल्लासम्म पुग्यौँ र काँगडा किल्लाको अध्ययनपछि हामी काँगडाबाट काँगडा धर्मशाला, जहाँ दलाई लामा बस्नुहुन्छ, उता तिब्बतबाट भगाइएपछि आएर बस्नुभएको जुन आश्रम स्थल, जुन धर्मशाला भनेर चर्चित छ, हामी त्यो धर्मशालाको अवलोकन भ्रमण गऱ्यौँ। त्यसपछि धर्मशालाको अवलोकन भ्रमणपछि हामी त्यहाँबाट प्रसिद्ध पर्यटकीय स्थल जुन विश्वमै प्रसिद्ध छ, मनाली भनेर चिनिन्छ। इन्डियाको यो मनाली स्वर्गतुल्य यति रमाइलो, यति रमणीय छ। हामी त्यो मनाली भ्रमणको क्रममा त्यो चिसो ठाउँ मनालीतर्फ लाग्यौँ। मनालीको भ्रमणपछि हामी मनालीबाट सिमलातर्फ लाग्यौँ, जुन हिमाचल प्रदेशको राजधानीको रूपमा रहेको छ। सिमलाको अध्ययनपछि हामी अब त्यहाँबाट चण्डीगढ झर्नको लागि एउटा सुरुङै सुरुङ जानुपर्ने सानो डिजेलवाला ट्रेन, जुन ट्रेन चाहिँ 96 किलोमिटरमा 105वटा सुरुङ पार गरेर चण्डीगढको कालका स्टेसनमा पुग्दो रहेछ। यस क्रममा हामी त्यो सानो डिजेलबाट चल्ने टोय ट्रेन भन्दो रहेछ, त्यो ट्रेनबाट पहाडी दृश्य हेर्दै हेर्दै हामी कालकातर्फ लाग्यौँ। यो सुन्दर यात्रा, यो अनुभव, यो सानो र यो रमाइलो यात्रा हाम्रो लागि अविस्मरणीय रह्यो। धन्यवाद।